एकजना मात्रै हो? बाउ?
एकजना।
ल, सबैको एक एकजना रहेछ। ल गुड। तिम्रो नाम बताइदेऊ।
गोपु।
गोपु। अनि तिम्रो?
कसको?
तिम्रो चाहिँ?
हाङ्युक।
ऊ चाहिँ लिम्बू।
राई। राई हौ।
राई हो? राई हो।
ऊ यहाँ छ भाइ।
तिमी चाहिँ?
उसको भाइ छ।
म सुजन।
ऊ
लु लु यहाँ आऊ। ए सानो मान्छे पनि खोइ, लु यहाँ यी सबै देखिने है। ल ओ ऊ चाहिँ उसको चाहिँ कसको, ऊ चाहिँ कसको भाइ हो?
मिन्जुक उसको नाम छ। मेरो।
तिम्रै हो? अनि तिम्रो चाहिँ?
सुजन।
सुजन। सुजन होइन त, सुजन के?
परियार।
परियार। हाम्रो गोपु रसाइली मिङहाङ होइन त?
मिन्ग्यु।
मिङ्ग्यु।
मिङ्ग्यु राई, हाम्रो परियार, हाम्रो नानीहरू रहेछ। भोलिको दिनमा चाहिँ म के बन्छु भन्ने तिमीहरूको सोचहरू छ, ल बताऊ, साथीहरूलाई बताइदेऊ।
म फुटबलर।
फुटबलर हुने, गुड। हो, यस्तो एउटा एम राख्नुपर्छ है, लक्ष्य बनाउनुपर्छ। त्यो लक्ष्य बनायो भने चाहिँ एक दिन सफल हुन्छ। तिम्रो चाहिँ के छ?
म पनि फुटबलर।
फुटबलर है, सबै फुटबलर हो। अनि तिमी चाहिँ?
म पनि।
तिमी पनि फुटबलर है? मम्मीको नाम के हो तिम्रो?
हजुर?
तिम्रो मम्मीको नाम?
निर्मला।
निर्मला पन्त? कि के हो?
के?
के विक हो। तिम्रो चाहिँ मम्मीको नाम?
शान्तिरा लिम्बू।
शान्ति लिम्बू, बडा राई। ए शान्ति लिम्बू। अनि तिम्रो मम्मीको नाम चाहिँ?
कल्पना परियार।
कल्पना परियार। पापा के गर्नुहुन्छ? यो चलाउनु हुँदैन नि।
कसको?
पापा के गर्नुहुन्छ?
विदेश।
विदेशमा हुनुहुन्छ।
बाबा भन्थ्यो नि त सानो बेला।
अब मित्रहरू, यो नानीहरू अहिले खेल्दै रहेछ। ए हिजोको दिनलाई हामी सम्झौँ, हामी पनि यस्तै थियौँ।
विदेशबाट आउँदाखेरि काठमाडौँमा।
उनीहरूले चाहिँ फुटबलको कुरा गरौँ अनि हामी पनि फुटबल खेल्थ्यौँ। त्यति बेला फुटबलहरू एकदम खेलिन्थ्यो। पङ्क्चर भएको फुटबल पनि खेलियो, अब सुँगुरको पनि फुटबल खेलियो।
सुँगुरको?
थाहा छ तिमीहरूलाई? थाहा छैन। हामी चाहिँ मोजाको पनि फुटबल खेलेको थाहा छ?
मजाको छ।
खेल्यौ तिमीहरूले? खेल्यौ?
मैले त खेलेको।
मजाको उ त्यो ह्याङ्गु गोलो गोलो बनेर आउँदैन।
तिमीले खेल्यौ? मोजा खेल्यौ?
म त गाउँमा खेल्दै, गाउँमा खेल्छु।
हँ? गाउँमा?
त्यो बमलास खेल्ने।
बाल्यपनहरू हाम्रो यसरी नै बितेको थियो। तर पनि हिजो र आजको जमाना चाहिँ फरक छ। हामी दुखेसो गरेर खेल्थ्यौँ भने आज चाहिँ अलिकति समय परिवर्तन भएको छ। फुटबल पहिलाको समयमा हामीले चाहिँ मोचाहरूको पनि खेल्यौँ, तर अहिलेको नानीहरूले चाहिँ मोचाहरू चाहिँ त्यति थाहा छैन होला होइन। अहिले चाहिँ यिनीहरू धेरै निर्दोष छन्। अहिले उनीहरूको एउटा शास्त्रले पनि सिकाउँछ, एउटा बालक जस्तै हुनु भन्छ। ठुलो मान्छे भएर पनि बालक जस्तो हुनु भन्छ। किन भन्दाखेरि बालकहरू चाहिँ धेरै निर्दोष हुन्छन्। त्यति बेला उनीहरूलाई त्यो अधर्मको कुराहरू पनि थाहा छैन। पछि ठुलो भएर पनि अधर्म भन्ने कुरा चाहिँ गर्नु हुँदैन है, जस्तो पाप है त, पापहरू गर्नु हुँदैन। जस्तै रिस, डाहा, यी घमण्डहरू, व्यभिचारको कुराहरू होइन, हत्याहरू, हिंसाहरू यस्तोहरू गर्नु हुँदैन। ठुलो भएपछि पनि असल मानिस बन्नुपर्छ है। खोइ टाउको हल्लाको हवस् भन न।
हस्।
हस्।
राम्रो डक्टर बन्ने सोचहरू राख्नु, इन्जिनियर बन्ने सोचहरू राख्नु, पाइलट बन्ने सोचहरू राख्नु है।
हामी एउटै माला नेपाली सरकारमुखमै
माला नेपाली
सर्वभूममा फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचर, वीरहरूको आगोलाई स्वतन्त्र आचर, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल,
फैलिएका मेची महाकाली, प्रकृतिका कोठी कोठी सम्पदाको आसरा, वीरहरूको आसना, सुन्दर आचर, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, गगन
प्यारो हाम्रो राष्ट्र भूमि बाउ जाति भाषा धर्म संस्कृति सम्मिश्रण, पारो राष्ट्र हाम्रो जय जय।
धर्म विश्वमा राष्ट्र हाम्रो जय जय
नेपाल। ल